250 वर्षअघि राष्ट्र निर्माता पृथ्वी नारायण शाहले भनेका थिए, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यो कहावतबाट नेपाल गणतन्त्रमा आइपुग्दा समेत मुक्त हुन सकेको छैन, बरु झन झन सार्थक हुँदै गयो। विश्वको फेरिदो परिदृश्यका साथै दुई छिमेकी बीचको वर्तमान युगको सम्बन्धका कारण तरुलका परिभाषा अब फेर्नु पर्ने सुझाव धेरै बुद्धिजीवीहरूले पनि दिए। तर के रहेछ त आखिर यथार्थ? नेपाललाई उत्तर र दक्षिणबाट ढाकेर बसेका दुई महाशक्ति मुलुक चीन र भारतले नेपाली भूमि लिपुलेकबाट व्यापार अघि बढाउने सहमति गरे, जसमा नेपालमा नसोधियो न त कुनै मर्यादा राख्ने काम नै गरियो। प्रष्ट रूपमा नेपालको भूमिभित्र पर्ने यो भूभागमाथि दुई शक्ति मुलुकले आफ्नो स्वार्थको सम्बन्ध जोडे। त्यति मात्र नभई भारतले यो आफ्नो भूमि भएको दाबी गर्दै कडा शब्दमा नेपाललाई जवाफ पनि दियो। भारत र चीनबीच बुधबार भएको सम्झौताप्रति आपत्ति जनाउँदै नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिको जवाफ दिँदै भारतले भन्यो, लिपुलेकमाथिको नेपालको दाबी कृत्रिम हो, यो हेपाहा व्यवहारको घिनलाग्दो नमुना नै हो। अमेरिका र रुस मिलेर युक्रेनको क्रिमिया खोज्ने सहमति जुटाए। त्यही शैलीको अनुसरण गर्दै भारत र चीनले लिपुलेकमाथि गरेको व्यवहारको नेपालको कूटनीतिक उपाय खोज्नै पर्छ अब, जसको लागि ढिलाइ गर्ने छुट नेपाल सरकारलाई छैन।
बिहिबार संघीय संसदमा उठ्नै पर्ने यो विषय उठेरै छाड्यो। संसदमा उपस्थित लगभग सबै दलहरूले यो कुरा उठाए। सरकारमा रहेका नेपाली कांग्रेस, नेकपा एमाले मात्र नभई विपक्षी बेन्चका नेकपा माओवादी केन्द्र, रासपा, राप्रपा लगायतका दलले एक स्वर बनाएको यो मुद्दाले अब संसदमा थकाइ मार्नु हुँदैन। 2077 सालमा नेपालको नयाँ राजनीतिक नक्सा जारी हुँदा दलहरूले देखाएको अभूतपूर्व तथा अनुपम एकता अब फेरि दोहोर्याउनु पर्ने अवस्था आएको छ। नेपालको दाबीमा आधार र प्रमाण नभएको निर्लज्ज तर्क गर्ने छिमेकीहरूले के यो नेपालको यसकारण होइन भन्न तथ्य र प्रमाण पेश गर्न सक्लान् र आवेश र आवेगमा नभई कूटनीतिक वार्ता र पहल कदमीबाट नै यो समस्या समाधान गर्ने बुद्धिमत्ता अब नेपालले देखाउनुपर्छ। जेसुकै परिवर्तन गर्न सकिए पनि छिमेकी परिवर्तन गर्न सकिँदैन। त्यसमाथि टाढाको देवता भन्दा नजिकै भूत काम लाग्छ भन्ने पुर्खाहरूको कहावतमाथि पनि हेक्का राख्नुपर्ने अवस्था आइपरेको छ। सरकारले सर्वदलीय छलफल गरेर देशभित्रको आवाजलाई एक ढिक्का र बलियो बनाएर छिमेकीसँग समाधान खोज्न आवश्यक छ, जसका लागि उत्तम अवसर आगामी जेठ 15 गते चीनमा हुने एससीओ शिखर सम्मेलन बन्नेछ, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको उनका भारतीय समकक्षी नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता हुनेछ। नेपालले त्यही आफ्नो कुरा राख्न सकेन भने सधैँका लागि यो देश चुक्नेछ। यसतर्फ सरकारको हेक्का रहोस्। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लिपुलेकलाई व्यापारिक नाका बनाउने भारत चीनको सहमतिले संसदमा हंगामा। कूटनीतिक समाधान खोज्न सरकारलाई सुझाव, मिलेर प्रतिवाद गर्नुपर्ने दलहरू एक।
लामो झिनाझम्टीपछि संसदीय समितिबाट शिक्षा विधेयक पारित। तीन दलको फरक मत, निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा, शिक्षक महासंघको पनि असन्तुष्टि।
बौद्धिक क्षमता र सुन्दरताको सङ्गम मानिएको मिस नेपालमा निर्णायकको लापरवाही, प्रतियोगीमाथि दुर्व्यवहार, अनुहारलाई मात्र प्राथमिकता दिइएको आरोप।
इजरायली सेना गाजालाई कब्जा लिने अभियानमा ठूलो संख्यामा प्यालेस्टिनी पलायन, तत्काल युद्धविराम गर्न संयुक्त राष्ट्रसंघको अपील, विश्व समुदायको निन्दा।
र बहुप्रतीक्षित दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको मिति घोषणा, 8 फ्रेन्चाइज टोलीको सहभागिता रहने प्रतियोगिता मङ्सिर 1 गतेबाट सुरु हुने।
Tata.tv.
Skyworth Air Conditioner. Skyworth.
Skyworth washing मसिनमा छ 7 मोसन DD motor, जसले कडा हिलो र दागलाई पनि हटाएर गर्छ तपाईँको कपडाको अल्टिमेट केयर।
स्काइवर्थ, आजदेखि तिमी हाम्रो बेस्ट फ्रेन्ड।
Skyworth.
विगत 3 दशकदेखि अनवरत सेवामा समर्पित सबै उमेर समूहका महिला तथा पुरुषका लागि सर्टिङ सुटिङ।
विभिन्न ब्रान्डका तयारी पोसाकहरू, नेपाली पोसाक दौरा सुरुवालदेखि जातीय पोसाकसम्म।
विवाह, व्रतबन्ध अनि सबै प्रकारको शुभ कार्यमा आवश्यक पर्ने तयारी पोसाकका लागि Uttam tailoring and readymade centre, Maitidevi Chowk, Kathmandu.
Phone number 014433945।
Prime समाचार अब विस्तारमा। भारत र चीनले नेपालको भूभाग लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति गरेपछि संसदमा यसको चर्को विरोध भएको छ। अधिकांश दलहरूले यो कदमलाई अस्वीकार्य भन्दै सबै दल एक ठाउँमा उभिनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले उत्तेजनामा नआई कूटनीतिक पहल मार्फत तत्काल दुवै देश समक्ष औपचारिक विरोध जनाउन सरकारलाई सुझाव दिएका छन्। उनीहरूले उच्च स्तरीय त्रिपक्षीय वार्ताद्वारा यो समस्या समाधान गर्न र नेपालको सार्वभौमिकताको रक्षा गर्न आग्रह गरेका छन्।
भारत र चीनले नेपालको लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति गरेको विषयले नेपालको सदनलाई पनि तरङ्गित बनाएको छ। अधिकांश सांसदले बिहिबारको प्रतिनिधि सभा बैठकमा यो कदमको भत्सना गरे। उनीहरूले कूटनीतिक पहल मार्फत यस निर्णय सच्याउन र नेपाली भूमि रक्षाका लागि तत्काल पहल थाल्न सरकारलाई सुझाव दिएका छन्। सदनको विशेष समयमा सम्बोधन गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भारत र चीनबीच नेपालको भूमि लिपुलेक र कालापानीलाई समेटेर व्यापार गर्ने सम्झौता अस्वीकार्य रहेको बताए। उनले दुई देशबीच नेपालको भूमिलाई समेटेर व्यापार गर्ने सम्झौता विरुद्ध नेपालका सबै राजनीतिक दलहरू एक स्थानमा उभिएर जवाफ दिनुपर्ने बताए।
नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ, हामीले यो पोजिसन बनाउनु पर्नेछ।
त्यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले लिपुलेक नेपालको हो भनेर 2015 र 2019मा भारत र चीन दुवैलाई जानकारी गराएको स्मरण गरे। नेपालले आपत्ति जनाएपछि यसअघि लिपुलेक प्रकरणबाट भारत र चीन पछि हटेको उनले बताए। अब फेरि सबै एक भएर दुवै देशलाई जवाफ दिन आवश्यक रहेको भट्टराईको भनाइ छ। केही दलहरूले केपी ओलीलाई निशाना बनाएर अभिव्यक्ति दिएको भन्दै भट्टराईले भारत र चीनले केपी ओलीको जग्गा नमिचेको प्रतिक्रिया दिए।
केपी ओलीको घर मिच्या पनि होइन। केही मान्यजीले भन्नुभयो केपी ओली के गर्छस् अब, चुचे नक्सा कहाँ गयो? यो केपी ओलीको घर मिच्या होइन, केपी ओलीको जग्गा मिच्या होइन, त्यो नठान्नु होला। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ। यस विषयमा कुनै विवाद फरक मत राख्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको जग्गा मिचे जस्तो ढङ्गले नबोलौँ मान्यज्यूहरू, यो सेन्सिटिभ कुरा हो। अरू देशसँग कूटनैतिक ढङ्गले दबाब सिर्जना गर्ने विषय हो, गम्भीरताका साथ बोल्नुपर्ने विषय हो। यस्ता विषयलाई वैयक्तिक विषय जस्तो बनाएर प्रधानमन्त्रीको माथि प्रश्न उठाउने कुरा त्यति जायज छैन।
नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले त्रिदेशीय समझदारी बिना भारत र चीनले लिपुलेकबाट व्यापार गर्ने सहमति गर्नु आपत्तिजनक भएको बताए। यसलाई उत्तेजनात्मक अभिव्यक्तिबाट नभए कूटनीतिक ढङ्गबाट हल गर्न उनले सरकारलाई सुझाव दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै देशको भ्रमण गर्न लागेको जानकारी पाएको भन्दै पौडेलले ती भ्रमणमा वार्ताको टेबलमा लिपुलेकको विषय उठाउन पनि सुझाव दिए।
लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो। भारत र चीनले त्रिदेशीय समझदारी बिना, सम्माननीय सभामुख महोदय, त्रिदेशीय समझदारी बिना सीमा व्यापार गर्ने सहमति गरेको भन्ने समाचार सार्वजनिक भएको छ। कूटनीतिक तरिकाले समस्या सुल्झाउन नेपाल सरकारको सम्माननीय सभामुख महोदय मार्फत म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
संसदमा अन्य दलका सांसदले पनि चीन र भारतबीच भएको सहमतिको विरोध गरेका थिए, तर राप्रपा र रासोपाका सांसदहरूले भने बिहिबारको बैठक पनि बहिष्कार गरे। यद्यपि उनीहरूले संसदको सुरुमा पाएको समयमा लिपुलेकप्रति चिन्ता प्रकट गरेका थिए। जे नहुनु पर्ने हो त्यो भइसकेको छ। अब सर्वप्रथम सबै राजनीतिक दलहरू एक ढिक्का भई भारत र चीनको सम्झौता विरुद्ध साझा राष्ट्रिय धारणा बनाउनुपर्छ। सरकारले दुवै देशलाई तत्काल कूटनीतिक नोट पठाएर उक्त सहमतिको औपचारिक विरोध जनाउनुपर्छ। उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक वार्ता मार्फत यो समस्याको त्रिपक्षीय समाधान खोज्न पहल गर्नुपर्छ। साथै आफ्नो भूमिको रक्षा र सार्वभौमिकताको संरक्षणका लागि ऐतिहासिक प्रमाणसहित अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउन तयार रहनुपर्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको निर्णयलाई चुनौती दिँदै सक्रिय राजनीतिमा होमिएकी छिन्। आज काठमाडौँमा सम्पर्क कार्यालय उद्घाटन गरेकी भण्डारी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग रुष्ट देखिन्। भण्डारीलाई एमालेका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, केन्द्रीय सदस्य, सांसद लगायतले खुलेर साथ दिएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहन्छन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय नभइदिए हुन्थ्यो। यो चाहना पूरा गर्न ओलीले के गरेनन्? केन्द्रीय समितिबाट विद्यालाई राजनीतिमा निषेध गर्ने निर्णय गराए, पार्टीको सदस्यता खारेज गरे। अन्तरपार्टी निर्देशनमा विद्याको कुनै पनि कार्यक्रममा सहभागी नहुन नेता कार्यकर्तालाई निर्देशन दिए। ओली त्यतिमै रोकिएनन्, भण्डारीको पक्षमा लाग्ने र बोल्नेलाई कारवाही समेत गरिरहेका छन्। एमालेको निषेधलाई चुनौती दिँदै भण्डारी भने दिन प्रतिदिन सक्रिय भइरहेकी छिन्। देशका विभिन्न ठाउँ पुगेर उनले आफ्नो सक्रियतालाई निरन्तरता दिएकी छिन्। बिहिबार उनै भण्डारीले काठमाडौँमा सम्पर्क कार्यालयको औपचारिक उद्घाटन गरिन्। उनले सम्पर्क कार्यालयका लागि रोजेकी छिन् 2048 सालको निर्वाचनमा मदन भण्डारीले चुनावी अभियानका लागि प्रयोग गरेको घर। यो घर त्यही हो 2051 सालको उपनिर्वाचनमा आफू उम्मेद्वार भएका बेला पनि प्रयोग गरेकी थिइन्। भण्डारीको सम्पर्क कार्यालय भनिए पनि हाललाई भने मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको नाममा सञ्चालन हुने बताइएको छ। भण्डारीले सक्रिय राजनीतिका लागि कार्यालय सञ्चालनमा ल्याउँदा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि उपस्थित थिए। भण्डारी राजनीतिमा आउन खोजेदेखि पक्षमा देखिएका पोखरेल केही समय मौन थिए। यतिसम्म कि पार्टीको केन्द्रीय कमिटी बैठकले भण्डारीलाई एमालेमा निषेध गर्ने निर्णय गर्दा पनि चुप लागेर बसेका थिए। तर सम्पर्क कार्यालय उद्घाटनमा उपस्थित भएर पोखरेलले आफू भण्डारीको पक्षमा रहेको स्पष्ट संकेत दिए। पोखरेलले भण्डारीलाई एमालेको नेताका रूपमा सम्बोधन पनि गरे। पोखरेलले एमालेकी पूर्व उपाध्यक्षको रूपमा सम्बोधन गरेका हुन्।
नेकपा एमालेका पूर्व उपाध्यक्ष विद्या भण्डारीज्यू,
पोखरेलले मदन भण्डारी फाउन्डेसन अध्यक्ष ओलीका लागि महत्त्वपूर्ण भएको पनि बताए। फाउन्डेसन मार्फत नै राजनीति गरेर उदाएका ओलीले गत साउन 26 गतेको एक कार्यक्रममा त्यही फाउन्डेसनको चर्को आलोचना गरेका थिए। त्यसैको जवाफका रूपमा पोखरेलले ओलीमाथि विगतमा पार्टीभित्रैबाट अनेक आरोप लाग्दा यही फाउन्डेसनबाट वैचारिक लडाईँ लडिएको स्मरण गराए।
म सम्झन्छु नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली जुन बेला वास्तवमा एउटा विचारको प्रखरताको झन्डा बोकेर अगाडि बढिरहनु भएको प्रारम्भ गर्नुभएको थियो, त्यस बेलादेखि नै यो मदन भण्डारी फाउन्डेसन महत्त्वपूर्ण ढङ्गले सम्बन्धित हुँदै आयो, जोडिँदै आयो र उहाँको सान्निध्यता पाएर वास्तवमा यो फाउन्डेसनले महत्त्वपूर्ण भूमिका पनि खेल्दै आयो।
भण्डारीलाई अरू दुईजना उपाध्यक्षले पनि खुलेर साथ दिएका छन्। उपाध्यक्ष द्वय युवराज गेवाली र सुरेन्द्र पाण्डेले साथ दिएका हुन्। नेता गेवाली र पाण्डेले केन्द्रीय कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीति गर्न रोक लगाउन नहुने धारणा राखेका थिए। पार्टीको अन्तर्पार्टी निर्देशनमा आफूहरूको फरक मत समावेश नभएपछि दुई उपाध्यक्षले पार्टीको ध्यान आकर्षण समेत गराएका थिए। भण्डारीलाई साथ दिने अन्य नेताहरूमा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका नेता डोरमणि पौडेल पनि छन्। त्यसैगरी पेशागत महासंघका अध्यक्ष पुण्य ढकाल, संविधान सभा सदस्य विकास लम्साल, कृष्ण प्रसाद दाहाल, स्थायी कमिटी सदस्य कर्ण थापा, विद्यार्थी र युवा नेता प्रकाश पौडेल र सुमन पुरी, बागमतीका पूर्व सभामुख सानु कुमार श्रेष्ठ, पूर्व मन्त्री एवं केन्द्रीय सल्लाहकार युवराज कार्की, केन्द्रीय सदस्य बाबुराम थापा, काठमाडौँका पूर्व उपमेयर विदुर मैनाली, प्रतिनिधि सभा सदस्य सरिता नेउपाने, युवा संघका पूर्व उपाध्यक्ष रोशन बस्नेत लगायत भण्डारीको पक्षमा खुलेका छन्।
कार्यक्रममा सम्बोधन गर्दै भण्डारीले घुमाउरो शैलीमा ओलीको चर्को विरोध गरेकी छिन्। आफ्नो पार्टी सदस्यता नवीकरण नगरेको प्रति चिन्तित देखिएकी भण्डारीले ओलीलाई च्यासलको संज्ञा दिँदै असन्तुष्टि व्यक्त गरिन्।
हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठ्यो, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको, 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु।
एमालेको विधान महाधिवेशन भदौ 20 देखि 22 गते ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा हुँदैछ। तर सदस्यता नवीकरण नभएकाले भण्डारी त्यसमा सहभागी हुने छैनन्। तर एमाले भित्रै बढ्दो असन्तोष, भण्डारीकै निरन्तर भेटघाट र आगामी विधान महाधिवेशन नजिकिँदै गर्दा उनको राजनीतिक भविष्यले कस्तो मोड लिन्छ भन्ने प्रतीक्षा आम चासोको विषय बनेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको इच्छा विपरीत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा होमिएकी छिन्। आज उनले काठमाडौँमा सम्पर्क कार्यालयको उद्घाटन गरिन्। यसले के सन्देश जान्छ भनेर हामीले उद्घाटन कार्यक्रममा सहभागी एमालेका कार्यकर्ताहरूलाई सोधेका छौँ। हेरौँ आजको आम आवाजमा।
अब थप सन्देश के भन्नुपर्छ भने कि नेकपा एमालेलाई बलियो बनाउने, नेकपा एमालेलाई एकदम सङ्गठित रूपबाट अगाडि बढाउने, नेकपा एमालेलाई एकदम राम्रोसँग यो देशमा स्थापित हुनको लागि, यो जनताको बहुदलीय जनवादलाई स्थापित गर्नको लागि, जनताको बहुदलीय जनवादको नीति सिद्धान्तलाई अगाडि बढाउनको लागि यो एउटा जलमलको काम गर्छ।
जनताको आवश्यकता, जनताको माग, जनताको अपेक्षालाई राज्यले सम्बोधन गर्न सकिरहेको छैन, सरकारले सम्बोधन गर्न सकिरहेको छैन। युवा पुस्ताहरू विदेशी रहेका छन्। त्यसकारण यसलाई रोक्नको निमित्त नयाँ ढङ्गले कार्यक्रम र कार्ययोजना बनाएर जानुपर्छ। त्यसको नेतृत्व पनि यसले गर्नुपर्छ, होइन, यसले गर्नुपर्छ। र युवा पुस्तालाई नेपालमै एक खालको अब नेपालमा केही हुन्छ, नेपालमा का सरकारले केही गर्न सक्छ र हामी नेपालमै फर्किनुपर्छ भन्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको नेतृत्व गर्न नसके भने त्यस्तो कार्यक्रमहरूलाई लिएर जानुपर्छ।
किनकि एउटा गलत तत्त्व, गलत विचारहरू राख्नेहरूको भण्डाफोर गर्दै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। किनकि कति धेरै मान्छेहरूको सोच के छ भने विद्या भण्डारीले पार्टी फुटाउन थाल्यो भन्ने सोच छ, तर होइन, पार्टी बिल्कुल फुट्दैन। यो सबै जनताहरूलाई यही मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु। यो के हो भने जुन अहिले पार्टीमा गलत तत्त्वहरूले अगाडि बढेका छन् तिनीहरूको भण्डाफोर गर्छ। र म त फेरि भन्नुहुन्छ भने एउटा महिलाहरू प्रत्येक तहमा नेतृत्व हुनुपर्छ, प्रत्येक तहमा महिलाहरूको अधिकार पाउनुपर्छ।
अब सन्देश त पूर्व राष्ट्रपतिलाई पार्टीमा सामेल गर्नुपर्छ। पार्टी सदस्यता रिन्यू भएको छैन भनेर केही कमरेडहरूले भन्नुभएको छ। राष्ट्रपतिले दुई वर्षसम्मको रिन्यू गर्नुभएको छ। यो वर्षको रिन्यू गर्ने कुरामा विवाद भएको हो।
यसको एउटै सन्देश के हुन्छ भने मदन भण्डारीको विचार बोकेको नेकपा एमाले, जनताको बहुदलीय जनवादलाई चाहिँ मार्गदर्शक सिद्धान्त बनाएर हिँडेको हाम्रो पार्टी नेकपा एमाले, यो एमालेको नयाँ पुस्तामा यसलाई अझै सशक्त ढङ्गले विकसित गर्ने, नयाँ पुस्तामा चाहिँ सशक्त ढङ्गले जाने र चाहिँ यही विचारलाई सशक्त ढङ्गले लैजाने, मदन भण्डारीलाई चाहिँ नयाँ पुस्तामा अरू नयाँ ढङ्गले, अरू सृजनात्मक ढङ्गले ब्रान्डिङ गर्ने, परिचित गराउने र चाहिँ नयाँ पुस्तासँग कम्युनिस्ट आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई अरू उर्वर बनाउन, अरू सशक्त बनाउन, अरू विशेष बनाउनका लागि र चाहिँ यसलाई चाहिँ नयाँ पुस्ताको उसमा चाहिँ जानका लागि गर्ने भन्ने हाम्रो यो उद्देश्य छ।
लामो रस्साकसीपछि विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित भएको छ। यद्यपि यसमा माओवादी, रासपा र राप्रपाले फरक मत राखेका छन्। विधेयकमा रहेका पूर्ण छात्रवृत्ति र निजी विद्यालयलाई गैर नाफामूलक बनाउने जस्ता प्रावधानमा केही दल र विद्यालय सञ्चालकहरूको गम्भीर असहमति छ। यही कारण निजी विद्यालय सञ्चालकहरूले काठमाडौँमा प्रदर्शन सुरु गरिसकेका छन्। चौतर्फी विवाद र असन्तुष्टिका बीच अब संसदमा पुगेको यो विधेयकले सरोकारवालाका माग सम्बोधन नगरे शिक्षा क्षेत्र नै अस्तव्यस्त हुने जोखिम बढेको छ।
लामो झिना झम्टीपछि अन्ततः विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभा अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि समितिबाट पारित भएको छ। बिहिबार बसेको समितिको बैठकले विधेयक पारित गरेको हो। यद्यपि समितिबाट पारित विधेयकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फरक मत राखेका छन्। माओवादीले निजी विद्यालयले प्रदान गर्ने छात्रवृत्ति सम्बन्धी व्यवस्थालाई उपसमितिले गरेको निर्णय बमोजिम समावेश गर्नुपर्ने लगायत 5 बुँदे फरक मत राखेको छ भने रासोपाले पूर्ण छात्रवृत्ति आवास विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने भन्नेमा फरक मत राखेको छ। समितिमा बहुमतको आधारमा विधेयक पारित भए पनि प्रमुख दलहरूबीच देखिएको यो मतभेदले अब संसदको पूर्ण बैठकमा थप बहस हुने निश्चित छ। फरक मतसहितको यो विधेयकलाई अब शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी गरिएको छ, जहाँ यी असहमतिका स्वरहरूले पुनः एकपटक विधेयकको भविष्य निर्धारण गर्नेछन्।
मान्य सदस्यहरू, आजको बैठकबाट पहिचान भई निर्णय गरिएका विषयहरू विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनको अङ्ग बन्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। साथै मान्य सदस्यहरूबाट पहिचान भएका केही भाषिक र अनुषङ्गिक तथा प्राविधिक तौरले मिलाउनु पर्ने विषयहरू र मन्त्रालयले स्वीकार गरेका विषयहरूलाई मिलाउन समेत सचिवालयलाई निर्देशन गर्दछु।
विद्यालय शिक्षा विधेयकको प्रतिवेदनप्रति असहमति जनाउँदै निजी विद्यालय सञ्चालकहरूले काठमाडौँमा प्रदर्शन थालिसकेका छन्। निजी विद्यालय बन्द गराउने गरी विद्यालय शिक्षा विधेयकलाई अघि बढाउन खोजिएको भन्दै प्याप्सन, नेसनल प्याप्सन, हिसान लगायतले संयुक्त रूपमा काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनमा रहेका केही प्रावधानहरू अव्यवहारिक र अन्यायपूर्ण रहेकोले उक्त प्रावधान हटाउनु पर्ने उनीहरूको माग छ। पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने निजी विद्यालय सञ्चालकहरूले जनाएका छन्। प्याप्सनका सल्लाहकार डीके ढुङ्गानाले विद्यालय विद्यार्थीको अभिभावक बन्न सक्ने तर आमा बाबु नै बनेर जिम्मा लिन नसक्ने बताए। विधेयकमा रहेका कतिपय अव्यवहारिक विषयलाई हटाउनु पर्ने उनको भनाइ छ।
सोच परिवर्तन गर्नुहोस्। बङ्गलादेशमा 1000 विद्यार्थी मेडिकल पढ्न जाँदा तपाईँको टाउको नदुख्ने, नेपालमै विद्यार्थीले पढ्न पाउँदा, यही रोजगारी सिर्जना हुँदा, पुँजी यही रहँदाखेरि तपाईँले चिन्ता हुने? तपाईँ राष्ट्रवादी कि हामी राष्ट्रवादी? त्यो कुरा अब हामी पहिचान गर्छौँ। स्ट्यान्डबाजी गरेर फेसबुकमा तपाईँका विचारहरू राखेर मात्रै विचार निर्माण हुँदैन। हामी त विचार निर्माण मात्रै गर्ने होइन, हामी एउटा समृद्ध नागरिक बनाउने त्यो कर्मी हौँ। त्यस कारणले तपाईँहरूले हामीलाई नजिस्काउनु होला।
त्यसो त यो विधेयकप्रति नेपाल शिक्षक महासंघले पनि विभिन्न प्रावधानमा असन्तुष्टि जनाएको छ। समग्र विवादका बीच संसदीय समितिबाट पारित भएको विधेयक प्रतिनिधि सभाको पोल्टामा पुगेको छ। त्यहाँबाट विरोध र असन्तुष्टि सम्बोधन नभए यो विधेयकप्रतिको असन्तुष्टि मात्र बढ्दैन, शिक्षा क्षेत्र नै अस्तव्यस्त हुने जोखिम बढेको छ।
लामो समय विवाद र चर्चामा रहेको भूमि सम्बन्धी विधेयक पारित भएको छ। गिरिबन्धु टी स्टेट सहित एउटा प्रयोजनमा हदबन्दी छुट लिएर घरजग्गा कारोबारका निम्ति बेच्न खोज्नेलाई प्रतिबन्ध लगाउँदै संसदीय समितिबाट भूमि विधेयक पारित भएको हो। पारित भएको विधेयकमा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फरक मत राख्ने भएका छन्। संसदीय समितिबाट भूमि सम्बन्धी विधेयक पारित भएको छ। बिहिबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट विधेयक बहुमतले पारित भएको हो। गिरिबन्धु टी स्टेट सहित एउटा प्रयोजनमा हदबन्दी छुट लिएर घर जग्गा कारोबारका निम्ति बेच्न खोज्नेलाई प्रतिबन्ध लगाउँदै संसदीय समितिबाट भूमि विधेयक पारित भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघिदेखि चासो राख्दै आएको गिरिबन्धु सहितका उद्योगका जग्गा घर जग्गा कारोबारीलाई दिन मिल्ने गरी ल्याइएको विधेयक संशोधन सहित पारित गरिएको हो। विधेयकमा लेखिएको छ, यस ऐन बमोजिम हदबन्दीको छुट लिँदा कुनै कृषि फार्म, सिया उद्योग जस्ता व्यावसायिक कृषि उद्योग प्रतिष्ठान, शिक्षण संस्था, स्वास्थ्य संस्था आदि प्रयोजनको लागि भनी छुट स्वीकृति लिएको जग्गा सोही प्रयोजनको लागि तोकिएको शर्त बमोजिम उपयोग नगरी खाली बाँझो राखेको वा फरक प्रयोजनमा प्रयोग गरेको वा पछि घर जग्गा व्यवसाय कम्पनी खडा गरी सो कम्पनीको नामबाट उक्त जग्गामा घर जग्गा व्यवसाय गरेको वा त्यस्तो व्यवसाय गर्न दफा 12 क बमोजिम स्वीकृति लिएको वा स्वीकृतिका लागि निवेदन दिएको रहेछ भने पनि पहिले व्यावसायिक कृषि उद्योग लगायत अन्य प्रयोजनका लागि छुट स्वीकृति लिएको सो जग्गामा घर जग्गा व्यवसाय गर्न घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाई अपार्टमेन्ट निर्माण गरी यस दफा बमोजिम बिक्री गर्न पाइने छैन। प्रधानमन्त्री ओलीले सट्टापट्टा गरी त्यस्तो जग्गा घर जग्गा सहितका व्यवसाय गर्न मिल्ने गरी यसअघि ऐन संशोधन गरेका थिए। त्यसमा आवास विकास कम्पनीले हदबन्दी छुट पाउने व्यवस्था स्वीकार गरिएको छ। पहिले अर्कै प्रयोजनका निम्ति हदबन्दी छुट लिएको जग्गा बिक्री गर्न भने प्रतिबन्ध लगाइएको छ। विधेयक पारित हुँदै गर्दा यसअघि भन्दा यो पटक एउटा दृश्य नयाँ देखियो। केही समय अघि मात्रै संघीय निजामती विधेयक पारित गर्ने क्रममा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा भएको गडबडीबाट सांसदहरू सचेत देखिए। यी विधेयकमा पनि त्यस्तै समस्या दोहोरिएला भन्ने डर समितिका सांसदहरूमा देखियो। त्यसैले उनीहरूले विधेयक राम्रोसँग अध्ययन गरेर हस्ताक्षर गरेका छन्। विगतमा विधेयकमा सबै सांसदले हस्ताक्षर गर्ने प्रचलन थिएन। विधेयकको प्रतिवेदन तयार भइसकेपछि पक्षमा रहेका सांसदहरूलाई साक्षी राख्दै समिति सभापति कुसुमदेवी थापाले सुरुमा हस्ताक्षर गरिन्। त्यसपछि विधेयकमा सबै सांसदहरूले हस्ताक्षर गरेका छन्।
यो चाहिँ समिति, सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय, वन मन्त्रालय सबै बसेर हामीले चाहिँ योलाई अन्तिम रूप दिएको। यसमा चाहिँ अब हाम्रो के अरे जुन हाम्रो संशोधन थियो नि, त्यो नेपाल सरकारले स्वीकार्यो अथवा मन्त्रालयले स्वीकार्यो। त्यो स्वीकारिसकेपछि हाम्रो संशोधन पनि स्वीकार्ने अनि फेरि विरोध गर्न त मिलेन नि त। त्यही कारणले चाहिँ यसलाई पास गरौँ र उहाँहरू जो जो जुन जुन के अरे जुन जुन बुँदामा असहमति हो, उहाँहरूले चाहिँ के कुरा हो स्पष्ट लेखेर भोलि पनि साइन गरेर समय उपलब्ध गराउने भन्ने भनेको हो।
पारित भएको विधेयकमा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फरक मत राख्ने भएका छन्। निर्णय गर्ने क्रममा माओवादी र रासोपाका सांसदहरू बैठकबाट बाहिरिएका थिए। दुवै दलले शुक्रबारसम्मका लागि समय माग गरेका थिए, तर कांग्रेस र एमाले तत्काल पारित गर्ने भनेपछि उनीहरू बाहिरिएका हुन्।
हामी पनि त्यो विषयमा के अरे छलफल गरेर त अहिलेको अहिले त के लेख्छस् लेख भन्ने कुरा त त्यो खाए खा नभए घिच भन्ने कुरा त भन्न भएन नि त। कानुन निर्माण गर्ने थलो हो। रिजर्भेसन थियो भने किन थियो, जायज कुरा त होला नि।
कति 5 मिनट छलफल गर्नुभयो, बैठक सुरु गर्नुभयो अनि बन्द गर्नुभयो, त्यो छलफल गर्नुहुन्छ त? प्रतिवेदन पायौँ, त्यो प्रतिवेदन तपाईँ हामी मिलेर छलफल गर्नुपर्छ कि पर्दैन भन्ने कुरो हो के?
माओवादी सांसद रूपा सोसी चौधरीले प्रतिवेदन पढ्नका लागि समय चाहिने बताएकी थिइन्। अहिले नै पारित गरौं भन्नु अन्याय हो, हामीलाई पढ्न पनि समय चाहियो। रासोपाका अशोक चौधरीले भने अस्ति 5 मिनेटमा बैठक सकिएको थियो, यसमा व्यापक छलफल हुनुपर्छ। भूमि व्यापारीकरण भएको आभास भयो। अब प्रतिनिधि सभाले अनुमोदन गरेमा उक्त विधेयक राष्ट्रिय सभामा पठाइनेछ।
नेपालको सबैभन्दा भव्य सौन्दर्य प्रतियोगिता मिस नेपालको अहिले व्यापक चर्चा भइरहेको छ। अझै भन्ने हो भने एउटा प्रतियोगिताकी सहभागीलाई प्रतियोगिताको निर्णायकबाट भएको असंवेदनशील व्यवहार, भव्य र सभ्य मानिएको यो मिस नेपाल कन्टेन्टमा निर्णायकको तर्फबाट फरक क्षमता भएकी एक सहभागीलाई सोधिएको प्रश्नपछि अनेक प्रश्न उठेका छन्। के मिस नेपालमा कन्टेन्ट सही, निष्पक्ष र पारदर्शी हुन्छ त?
यतिबेला मिस नेपाल 2025 का विभिन्न इभेन्टहरू भइरहेका छन्। अहिलेसम्म दुईवटा एपिसोड सम्पन्न भइसकेका छन्, जसको भिडियो अर्थात् दृश्य सामग्रीहरू पनि सतहमा आएका छन्। तर पछिल्लो एपिसोडको चर्चा भने अहिले जताततै हुँदै गर्दा यो विवादित पनि बनेको छ। प्रतियोगिताका निर्णायक मिस नेपालमा सहभागी भएकी एक प्रतियोगीलाई अमर्यादित व्यवहार गरेको भन्दै विरोध हुन थालेको छ। प्रतियोगीको एउटा हातको नाडीभन्दा तलको भाग थिएन, त्यही हातकै विषयमा निर्णायकले जिज्ञासा राखिन् र प्रतियोगीले पनि सजिलै जवाफ दिइन्। जुन प्रश्न र निर्णायकबाट ती आकांक्षीमाथि भएको व्यवहार यति बेला चर्चा छ, जसले मिस नेपाल अनुहार हुनेहरूका लागि मात्रै हो त भन्ने प्रश्नलाई पेचिलो रूपमा उठाएको छ।
I'm sure you know the first question that we will ask you.
Sorry?
I'm sure you know the first question that we will be asking you. Explain. हातको एकचोटि एक्सप्लेन गर न।
Oh, this is my disability is from birth, so it's not by any accident. It wasn't anything. My mother even didn't knew that I have this disabilities. She only knew after I was born.
मिस नेपालको इतिहासमा शारीरिक अपाङ्गता भएकी प्रतियोगी समावेश गरिएको सम्भवतः पहिलो पटक हो। उनै प्रतियोगीलाई निर्णायकबाटै अमर्यादित व्यवहार भएको भन्दै आलोचना भएको हो। मिस नेपाल एउटा सशक्त नारी उत्पादन गर्ने एउटा अवसर मात्रै नभई आम नेपाली युवतीहरूका लागि पर्व पनि हो। यो करिब 30 वर्षदेखि निरन्तर सञ्चालन भइरहेको छ। यसले नेपालमा धेरै मिस नेपाल छनौट गरिसकेको छ। प्रतियोगिताको दौरानमा गुनासो, असन्तुष्टि राख्ने अनेकौं ठाउँ भए पनि आयोजक र निर्णायकबाट भने विभेद नहुने पूर्व मिस नेपाल सदीक्षा श्रेष्ठ बताउँछिन्।
मलाई मेरो आफ्नो पर्सनल एक्सपिरियन्स र मैले एज अ जज जब मैले जज गरेको थिएँ र अहिलेसम्मको मिस नेपालहरू हेर्दाखेरि पनि त्यस्तो धाँधली हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, होइन। This is my personal opinion. र म जज गर्दाखेरि पनि बकाइदा स्कोर सिटहरू हुन्छ, धेरैजना जजेसहरू हुनुहुन्छ, सो त्यो हिसाबले गर्दाखेरि चाहिँ नि फेयर हुन्छ। प्लस यो भनेको त लाइभ हुने कुरा हो।
प्रत्येक वर्ष आयोजना हुने मिस नेपाल नेपालको प्रमुख राष्ट्रिय सौन्दर्य प्रतियोगिता हो, जसले नेपाली महिलाहरूको नेतृत्व विकास, आत्मविश्वास र अन्तर्राष्ट्रिय पहिचानलाई अगाडि बढाउने अवसर प्रदान गर्दै आएको छ। यस्तो महत्त्वपूर्ण प्रतियोगितामा निर्णायकहरूबाटै पक्षपात नहुने आयोजकको भनाइ छ।
ट्रेजरको प्यानलमा बस्दैन र यो चाहिँ नि गरे जजेसहरूको मार्क गरेपछि उहाँहरूले पनि उ गर्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ उहाँले दिएको मार्क, र उहाँहरूले दिएको मार्क चाहिँ नि एउटा सर्टिफाइड अडिट फर्मलाई अडिट गराएर हामीले राखेका हुन्छौँ कि चाहिँ यसमा पछि कसैले केही चेन्ज नगरोस् भनेर। अब यस्तो किसिमको उपाय अपनाउँदाखेरि पनि निष्पक्षता हुन्छ भन्ने सोच चाहिँ नि मलाई अलिकति कता कता मिल्दैन जस्तो लाग्यो।
यो वर्ष पनि मिस नेपालमा डाक्टरी पेसादेखि मानसिक स्वास्थ्यमा सक्रिय सुन्दरीकै सहभागिता बढी देखिन्छ। योगा शिक्षकदेखि स्कुबा ड्राइभर पृष्ठभूमिका 26 महिलाले आगामी भदौ 24मा गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा आयोजना हुने ग्रान्ड फिनालेमा मिस नेपाल ताजका लागि प्रतिस्पर्धा गर्नेछन्।
काठमाडौँ दिल्ली बजार स्थित गोस्वारा हुलाक कार्यालयले आधुनिक प्रविधिको प्रयोगसहित सेवाको दायरा विस्तार थालेको छ। सेवाग्राहीलाई छिटो, सहज र भरपर्दो सुविधा दिने उद्देश्यसहित कार्यालयले डिजिटल प्रणाली भित्र्याएको दर्ता तथा वितरण शाखा प्रमुख देवेन्द्र घिमिरेले बताए। कार्यालय मार्फत पत्र पत्रिका, सरकारी पत्राचार र पार्सल वितरण गर्दै आएकोमा अहिले डिजिटल डाक प्रणाली, अनलाइन ट्र्याकिङ र मोबाइलमै जानकारी प्राप्त गर्ने सुविधा सुरु गरिएको छ।
गोसरा हुलाक कार्यालयको वेबसाइट gpo.gov.np मा गएर हाम्रा दैनिक कार्यहरूको विवरण हेर्न सकिन्छ। प्रत्येक शाखाबाट नेपालभित्र पठाइएका र नेपाल बाहिर पठाइएका पत्रहरूको विवरण कहाँ पुग्यो भनेर हेर्न सकिन्छ त्यहीँबाटै। र साथसाथै गोसरा हुलाकबाट भएका प्रत्येक शाखाका कार्यहरू समेत दैनिक रूपमा प्रगति विवरण राखिने भएकोले त्यहीँबाटै हेर्न सकिन्छ।
सेवा विस्तारपछि सेवाग्राहीले घरमै बसेर हुलाक सामग्री कुन अवस्थामा छ भन्ने बारे जानकारी लिन सक्नेछन्।
अब आर्थिक समाचार। भ्रिकुटी मण्डपमा जारी नाडा अटो सोमा देखिएको उत्साहजनक भिडले यसलाई व्यापारिक मेलाभन्दा माथि एक उत्सवको रूप दिएको छ। भविष्यमुखी प्रविधि र विद्युतीय सवारीको बाक्लो उपस्थितिले बदलिदो यातायात चाहनालाई उजागर गर्छ। ब्याङ्कहरूबीच अटो कर्जामा देखिएको तीव्र प्रतिस्पर्धा र सस्तो ब्याजदरले सुस्ताएको बजारलाई चलायमान बनाउने अपेक्षा गरिएको छ।
भ्रिकुटी मण्डपमा जारी नाडा अटो सो केवल सवारी साधनको खरिद बिक्री र प्रदर्शनीमा मात्रै सीमित छैन। यो बदलिदो नेपाली समाजको आकांक्षा, आर्थिक पुनरुत्थानको संकेत समेत बनेको छ। दुई दिनमै झण्डै 48,000 अवलोकनकर्ताको भिड लाग्नुले यो मेला अब एउटा व्यापारिक प्रदर्शनी मात्रै नभई काठमाडौँका लागि एक वार्षिकोत्सव बनिसकेको प्रमाणित भएको छ। यसपटकको सोको सबैभन्दा रोचक पक्ष भनेको प्रविधि र अर्थतन्त्रको सुन्दर संयोजन हो। उड्ने ट्याक्सी जस्तो भविष्यमुखी अवधारणाले अवलोकनकर्ताहरूलाई रोमाञ्चित बनाएको छ। यो केवल एउटा प्रदर्शनीको वस्तु मात्रै होइन, बरु नेपालीहरू अब सामान्य यातायातभन्दा माथि उठेर नवीन प्रविधिलाई आत्मसात गर्न कति आतुर छन् भन्ने कुराको प्रतीक हो।
अर्कोतिर विद्युतीय सवारी साधन र चार्जिङ स्टेसनहरूको बाक्लो उपस्थितिले अब नेपाल दिगो र पर्यावरणीय मैत्री यातायातको युगमा प्रवेश गर्न तयार रहेको स्पष्ट सन्देश दिएको छ।
हाम्रो एकदमै रिस्पोन्स चाहिँ हाम्रो लगभग यो 2-3 दिनमा 2000 भन्दा बढी हाम्रो मान्छेहरूले हाम्रा स्टलमा आएर चाहिँ यो हाम्रो चार्जिङ व्यवसायको विषयमा बुझ्नुभयो। यो हाम्रो अस्ति भर्खरै यो हाम्रो मेसिन चाहिँ हामीले इन्डियाबाट आइपुगेको छ। यो 60 किलोवाटको मेसिन हो। हामीले चाहिँ चार्जिङ स्टेसनहरू नेपालभरि अहिले इन्स्टल गर्ने हाम्रो चाहिँ उद्देश्य छ।
मेलाले सुस्ताएको अटोमोबाइल्स बजारलाई मात्रै होइन, समग्र अर्थतन्त्रलाई नै चलायमान बनाउने संकेत गरेको छ। वाणिज्य बैंकहरूको बीच अटो कर्जामा देखिएको तीव्र प्रतिस्पर्धा यसको ज्वलन्त उदाहरण हो। 6.23% जस्तो आकर्षक ब्याजदरमा कर्जा उपलब्ध गराउनुले बैंकहरू उपभोक्ताको खरिद क्षमता बढेकोमा विश्वस्त छन् र बजारमा लगानी बढाउन तयार छन् भन्ने देखाउँछ। यो प्रतिस्पर्धाले उपभोक्तालाई सोझै फाइदा पुग्नुका साथै वित्तीय क्षेत्रमा सकारात्मक तरङ्ग पैदा गरेको छ।
नाडा सोमा यसपटक धेरै राम्रो चलपल छ र नाडामा धेरै राम्रो चलपल आएकै छ। गएको वर्ष रेकर्डै तोडेको हो।
हजुर।
लुब्रिकेन्टमा चाहिँ हाम्रो मार्केट डाउन छ, एयर कम्प्रेसरमा राम्रै छ।
सोको अर्को महत्त्वपूर्ण आयाम भनेको यसले सबै वर्ग र उमेर समूहलाई आकर्षित गर्नु हो। युवा पुस्तालाई लक्षित गरी राखिएका नयाँ मोडेलका मोटरसाइकल र स्कुटरहरूले उनीहरूको स्वतन्त्रता र गतिको चाहनालाई सम्बोधन गर्छ भने नयाँ कार र पारिवारिक गाडीहरूको मध्यमवर्गीय परिवारको जीवनस्तर अपग्रेड गर्ने सपनालाई साकार पार्न मद्दत गरिरहेको छ। 19वटा चारपाङ्ग्रे र 35वटा पाटपूर्जा कम्पनीको सहभागिताले यो क्षेत्र कति फराकिलो र प्रतिस्पर्धी छ भन्ने पनि देखाउँछ।
पहिलो दिन हामीसँग हाम्रो यो नाडा अटो सो, हामी अटोमोबाइल सेक्टरको the biggest auto सोमा पहिलो दिन हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट समुद्घाटन भएको थियो। पहिलो दिन 19,701 जना भिजिटरले अवलोकन गर्नुभयो भने दोस्रो दिन 28,900 हाम्रो चाहिँ भिजिटरले यसलाई अवलोकन गर्नु।
नाडा अटो सो केवल फलाम र इन्जिनको मेला होइन, आशा, आकांक्षा र अवसरहरूको सङ्गम बन्दै आएको छ। यहाँ देखिने भिड, बैंकहरूको उत्साह र नयाँ प्रविधिको प्रदर्शनीले नेपालको अटोमोबाइल क्षेत्र मात्रै होइन, समग्र देशकै आर्थिक र सामाजिक गति सकारात्मक दिशामा अघि बढिरहेको छ भन्ने बलियो प्रमाण पेश गरेको छ। आगामी आइतबारसम्म चल्ने यो मेलाले नेपाली अटो क्षेत्रमा नयाँ ऊर्जा थप्ने निश्चित छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आज जनकपुरमा प्रदेशको विद्युत र सिंचाई सेवा सम्बन्धी अवस्थाको बारेमा जानकारी लिएका छन्। मन्त्री खड्काले विद्युत प्राधिकरणको प्रादेशिक कार्यालय जनकपुरका प्रमुख मनोज यादव र सिंचाई विभागका महानिर्देशक मित्र बराल सहितको टोलीलाई प्रदेशभरिका विद्युत र सिंचाई सेवामा जनताको आवश्यकता र चाहना अनुसार सुधार गर्न निर्देशन दिएका छन्। मन्त्री खड्काले मध्य प्रदेशमा विद्युत चुहावट अन्य प्रदेशहरूको तुलनामा उच्च रहेको र यस समस्यालाई तत्काल रोक्नका लागि आवश्यक कदम उठाउन निर्देशन दिएका हुन्। उनले नागरिकहरूको जीवधनको सुरक्षा सुनिश्चित गर्दै सुरक्षित विद्युत आपूर्ति गर्न महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न निर्देशन दिएका हुन्।
मध्य प्रदेशलाई अहिले सुक्खाग्रस्त क्षेत्र भनेर विपद घोषणा गरिएको छ। तथापि अहिले केही दिन यता अलिकति पानी परेको छ, अलिकति आश पलाएको छ, जागेको छ र सिँचाइले पहिलेबाट डिप बोरिङहरू राखेको छ, विद्युत सप्लाई पुगेको छैन, त्यहाँ सप्लाई गरेर सिँचाइ अहिले बर्खाको बेला जनताहरूले पूर्ण रूपले खेती गर्न पाउन् भन्ने उद्देश्यका साथ विद्युत अभाव नहुने गरी ती पुराना संरचनाहरू सञ्चालन हुन सक्ने गरी यहाँहरूले काम गर्नुहुनेछ।
मन्त्री खड्काले मधेसका विभिन्न क्षेत्रमा पटक पटक बिजुली जाने जनगुनासोको समाधान गर्न 24 घण्टा विद्युत आपूर्ति सुनिश्चित गर्ने उद्देश्य अनुरूप काम गर्न कर्मचारीहरूलाई निर्देशन दिए। उनले मन्त्रालयका लागि कार्यप्रणालीमा सुधार गर्ने र राम्रो काम गर्ने व्यक्तिलाई प्रोत्साहन तथा दायित्व पूरा नगर्ने कर्मचारीलाई दण्डित गर्ने नीति रहेको जानकारी गराउँदै आफ्नो जिम्मेवारी र दायित्वलाई प्राथमिकताका साथ पूरा गर्न निर्देशन दिए।
तर दण्डित गर्ने व्यवस्था पनि गर्नुपर्छ। हामीहरूले काम गरे बापत, सेवा पुर्याए बापत पारिश्रमिक लिन्छौँ, ठिक ढङ्गको सेवा पुर्याउन सक्यौँ कि सकेनौँ ध्यान दिनुपर्छ। हामी विकास वृद्धिका कुरा गरिरहँदा दायित्व बोध हुने गरी काम गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। समस्याहरू हाम्रा साझा हुन्। समस्याको समाधान गर्ने दायित्व, कर्तव्य हामीहरूकै हो। त्यसो भएका कारणले दायित्वबाट विमुख नभइकन काम गर्नुहोला। यो विपदलाई पनि सामना गरेर कृषिमा पुर्याउनु पर्ने सहयोग ऊर्जा क्षेत्रले, विद्युतले निर्वाह गर्नुपर्ने भूमिका समयमै गरेर अझै केही बिग्रिया छैन।
ऊर्जा मन्त्री खड्काले विद्युत र सिँचाइ क्षेत्रमा सुधार आवश्यक रहेको बताए। यो कामलाई प्रोत्साहित गर्दै जनताको जीवनस्तर उकास्न सरकार प्रतिबद्ध रहेको बताए।
सामसङले आज आफ्नो प्रमुख CSR पहल सामसुङ इनोभेसन क्याम्पस अन्तर्गत कोडिङ र प्रोग्रामिङ कोर्सको तेस्रो ब्याच पूरा गरेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका पूर्वीय इन्जिनियरिङ क्याम्पसका 56 जना विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरेको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, पूर्वीय क्याम्पस प्रमुख डाक्टर सञ्जय उप्रेती र इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर सुशील बी बज्राचार्यको उपस्थितिमा एक कार्यक्रम आयोजना गरी विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको हो। यो सँगै साथै अब नयाँ ब्याचका एआई बिग डाटाको तालिम सुरु हुनेछ, जसले गर्दा विद्यार्थीहरू भविष्यका लागि आवश्यक दक्षताहरूसँग सजग हुनेछन्। डिसेम्बर 2022मा त्रिभुवन विश्वविद्यालयमा सुरु भएको सामसङ इनोभेसन क्याम्पसले नेपाली युवाहरूलाई एआई, आईओटी, बिग डाटा र कोडिङ र प्रोग्रामिङमा तालिम दिई एक बलियो प्रविधि र नवीनताको इकोसिस्टम निर्माणमा योगदान दिइरहेको छ। एल्गोरिदम, डाटा स्ट्रक्चर र प्रोग्रामिङको ज्ञानको आधारमा विद्यार्थीहरूको छनौट गरिन्छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण मिति घोषणा भएको छ। नेपाल क्रिकेट संघले बहुप्रतीक्षित एनपीएलको दोस्रो संस्करण आगामी मंसिर 1 गतेदेखि 27 गतेसम्म आयोजना हुने जनाएको हो। घोषित मिति अनुसार प्रतियोगिता 27 दिनसम्म चल्नेछ। एनपीएलको दोस्रो संस्करणका लागि साउन 25 गते भएको मिनी अक्सनबाट 8 टोलीले 37 खेलाडी छानेका थिए। अक्सनका लागि छनौट गरिएका 164 खेलाडीबाट 37 खेलाडी अनुबन्ध भएका छन्। अक्सनमा 8 टोलीले पहिलो चरणमा 26 खेलाडी अनुबन्ध गरेका थिए। पहिलो चरणमा अनुबन्ध नगरिएका बाँकी 11 खेलाडी लिस्टबाट छानिएका हुन्। 37 खेलाडी छनौट गर्न 8 टोलीले कुल 2,18,75,000 रुपैयाँ खर्चिएको थियो। यो सँगै 8 टोलीमा 88 खेलाडी आबद्ध भएका छन्। प्रत्येक टोलीमा 11-11 नेपाली खेलाडी छनौट भएसँगै अब 8वटै टोलीले कम्तीमा 4 विदेशी खेलाडी अनुबन्ध गर्नेछन्। केही फ्रेन्चाइजहरू विदेशी खेलाडी अनुबन्धन प्रक्रियामा अघि बढिसकेका छन्। गत संस्करणको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो। फाइनलमा जनकपुरले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएको थियो।
नेपाल ओलम्पिक कमिटी NOC को तदर्थ समितिमा 9 सदस्यहरू चयन भएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै 9 जना सदस्यहरू चयन गर्दै विभिन्न उपसमितिहरू पनि गठन भएका छन्। NOC भित्र लामो समयदेखि चल्दै आएको विवाद र उत्पन्न अन्यलताबारे बहुमत राष्ट्रिय खेल सङ्घहरूले तदर्थ कार्य समिति गठन गरेको बताइएको छ। समितिको संयोजकमा NOC का निवर्तमान अध्यक्ष तथा मनार्थ अध्यक्ष ध्रुवबहादुर प्रधान चयन भएका छन्। सदस्यहरूमा राजीव विक्रम शाह, समीम मिया अन्सरी, सुनिल श्रेष्ठ, निलेन्द्र राज श्रेष्ठ, पुष्पदास श्रेष्ठ, अनिल शर्मा, ब्रिजेन्द्र हमाल र रवि राज कर्णिकार रहेका छन्। कमिटीभित्र भएका विवाद, विधान संशोधनमा देखिएका अनियमितता तथा अदालतका आदेश उल्लङ्घन लगायत कारण खेल क्षेत्रमा सिर्जित भ्रमपूर्ण अवस्थाबाट खेलाडी र प्रशिक्षकहरू मानसिक दबावमा परेको भन्दै तत्कालीन परिस्थितिलाई सम्बोधन गर्न तदर्थ समिति गठन गरिएको जानकारी दिइएको छ।
धेरै गाली खाने सम्भावना रहँदा रहँदै पनि मैले ल त ल एकचोटि राम्रो कुराको लागि प्रयास गरौँ न भन्ने हिसाबले हामी सबै मिलेर अगाडि आएका हौँ।
जीवनराम श्रेष्ठ नेतृत्वमा रहेको नेपालको ओलम्पिक कमिटी अवैधानिक भएको भन्दै ओलम्पिकमा आबद्ध 23 खेलाडी सङ्घ मिलेर तदर्थ समिति बनाएका छन्। ओलम्पिक कमिटीका पूर्व अध्यक्ष र हालका मानार्थ अध्यक्ष रहेका ध्रुवबहादुर प्रधान अध्यक्षतामा केही दिन अघि तदर्थ समिति गठन गरिएको हो। नेपाली खेलकुदको नियमनकारी निकाय युवा तथा खेलकुद मन्त्रालयले दिएको निर्देशन र कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपकै पहलमा आइतबार मात्र ओलम्पिक भवनमा लागेको ताला खोलेर ओलम्पिकको तदर्थ कमिटीलाई साँचो हस्तान्तरण गरेको थियो। राखेपको 119औं बोर्ड बैठकले जीवनराम श्रेष्ठले गराएको निर्वाचनलाई अवैधानिक र गैरकानुनी भन्दै सो निर्वाचनलाई खारेज गरेको थियो। पत्रकार सम्मेलनमा समितिका प्रतिनिधिहरूले अध्यक्ष जीवनराम श्रेष्ठको नेतृत्वमा भएको कार्य समितिले विधान विपरीत गैरकानुनी निर्णयहरू गर्दै ओलम्पिक कमिटीलाई स्वार्थ पूर्ति गर्ने साधन बनाएको आरोप लगाएका छन्। अदालतको आदेश विपरीत गरिएको विधान संशोधन र निर्वाचन गैरकानुनी भएको दावी गर्दै राष्ट्रिय खेलकुद परिषदले समेत सो कार्य समितिलाई अवैध घोषणा गरिसकेको उल्लेख गरेको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लिपुलेकलाई व्यापारिक नाका बनाउने भारत चीनको सहमतिले संसदमा हंगामा। कूटनीतिक समाधान खोज्न सरकारलाई सुझाव, मिलेर प्रतिवाद गर्नुपर्नेमा दलहरू एक।
लामो छिना झम्टीपछि संसदीय समितिबाट शिक्षा विधेयक पारित, तीन दलको फरक मत, निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा, शिक्षक महासंघको पनि असन्तुष्टि।
बौद्धिक क्षमता र सुन्दरताको सङ्गम मानिएको मिस नेपालमा निर्णायकको लापरवाही, प्रतियोगीमाथि दुर्व्यवहार, अनुहारलाई मात्र प्राथमिकता दिएको आरोप।
इजरायली सेना गाजालाई कब्जा लिने अभियानमा ठूलो संख्यामा पेलेस्टाइनी पलायन, तत्काल युद्धविराम गर्न संयुक्त राष्ट्रसङ्घको अपिल, विश्व समुदायको निन्दा।
र बहुप्रतीक्षित दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL को मिति घोषणा। 8 फ्रेन्चाइज टोलीको सहभागिता रहने प्रतियोगिता मङ्सिर 1 गतेबाट सुरु हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।